प्राप्त गर्न सफल छात्रातर्फका त्रिवेणी नगरपालिकाका रमन नेउपाने, त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बुढीगङ्गा नगरपालिकाका कविता विष्ट, त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल गढीमालिका नगरपालिकाका
अब नबनाए रेकर्ड हराएको छौँ, रेकर्ड हराएको छौँ।
पदक विजेता बहिनीहरूले आफ्नो प्रमाणपत्र तथा
पुरुषतर्फको दोस्रो सेमिफाइनल गौमूल गाउँपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुन गइरहेको छ। यो खेल एकदमै रमाइलो हुनेवाला छ। एकदमै दुवै टिममा एकदमै राम्रो प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ, एकदम राम्रो हुनेवाला छ। तपाईँहरूले हेर्दै गर्नुहोला। यो दोस्रो सेमिफाइनल खेल हो, जसले जित्छ त्यो फाइनलमा जान्छ भने जसले हार्छ त्यो थर्डको लागि खेल्नेछ। त्यसैले
बसिराख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी बसिदिनु होला। यो भलिबल छात्रतर्फको भलिबल खेलको मुख्य रेफ्रीमा राम भाट हुनुहुन्छ भने दोस्रो रेफ्रीमा रमेश थापा हुनुहुन्छ। त्यसै गरी स्कोरमा किरण थापा र पुष्कर शाह हुनुहुन्छ। लाइन्स जजिङका लागि सुजन बुढथापा र लक्ष्मण थापा हुनुहुन्छ। पहिलो अङ्क ल्याउन सफल बुढीगङ्गा नगरपालिका 1 छ भने गौमूल
यहीको पावर, यहीको पावर। झन् थुचुक्क बस्नु पाएका आनन्दले तमुले। नफर्काउनुले डरले मुतन्न। मजाले खेल्न, कुल भएर खेल्ने हो कि केटा हो। यो खेल एकदमै रमाइलो हुने सङ्केत देखिरहेका छौँ हामीले। राम्रो प्लेस यहाँनिर।
सर्जन हो, जर्सी नम्बर 4 का खेलाडी सर्जनले राम्रो प्लेस गर्नुभयो, जसको फाइदा बुढीगङ्गालाई 2-1।
हावा छ के भाइ, हावा
देखिएको छ बुढीगङ्गाको, जसको फाइदा गौमूललाई, गौमूल 2, बुढीगङ्गा 2। फल हुन पुग्यो, जसको फाइदा गौमूललाई, गौमूल 3, बुढीगङ्गा 2।
बुढीगङ्गाका हुटिङ गर्ने रे कहाँ पुगे है।
आउट भएको छ एम्पायरको सङ्केत अनुसार।
ठिक छ, कुल भएर खेल न हो, सुरुवाती हो यार।
4-2। 5-2।
अहो, तातेको छ है माहौल।
राम्रो गुड स्पाइक बुढीगङ्गाका खेलाडी जर्सी नम्बर 1 का मदनको।
जर्सी नम्बर 1 बाट एकदम उत्कृष्ट स्पाइक।
अम्पायरको सङ्केतअनुसार फाउल हुन पुगेको छ। 4-5। निकै प्रतिस्पर्धात्मक तरिकाले गेम अगाडि बढिरहेको छ। यतिखेर सर्भिस 5-5।
हौ बिस्तारै हाने, हावा चल्दो छ है।
सफल रावल, जर्सी नम्बर 5 का खेलाडी सफल रावलले सर्भिस गर्दै हुनुहुन्छ।
हावा चल्दो छ भने होइन माने।
हावाले बल तानिएको छ, जसको फाइदा गौमुललाई। 6-5। मनोज यतिखेर सेटर शैलेशले सर्भिस प्रहार गर्दै हुनुहुन्छ।
भाइ हावा छ है, हावा।
बल क्रस हुन सकेन, जसको फाइदा बुढीगङ्गालाई। 7। अत्यन्त लोकप्रिय सेटर शैलेश सिंहले सर्भिस दिँदै हुनुहुन्छ। अम्पायरको सङ्केतअनुसार बल आउट।
बुढीगङ्गाका बुढीगङ्गा कहाँ पुगे?
अङ्क थप्न सफल बुढीगङ्गा 8-6। 7-8। गौमूल 7 छ भने बुढीगङ्गा 8। खेलाडी झुक्किन पुगे, जसको फाइदा बुढीगङ्गालाई। 9-7।
च्याप्स हानिदिने हो।
अत्यन्त राम्रो प्रेस, निकै राम्रो। त्रिवेणीको भलिबल कोच नरेश साउद जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। त्रिवेणीका भलिबल कोच नरेश साउद जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिन अनुरोध गर्दछौँ। निकै राम्रो स्पाइक गौमुलको। यतिखेर गौमूल 8 छ भने बुढीगङ्गा 10। अत्यन्त राम्रो प्रहार।
छैन छैन है।
10-10। निकै प्रतिस्पर्धात्मक तरिकाले भलिबल अगाडि बढिरहेको छ। बुढीगङ्गा 10 छ भने गौमूल 10। बल लक्की क्रस भएको छ। अत्यन्त राम्रो प्रहार। जर्सी नम्बर 4 का खेलाडी सर्जन चदाराको निकै राम्रो आज।
ग्राममा सर्जन चनाराको एकदम टेक्निक खेल चलिरहेको छ, हामी देखिरहेका छौँ। निकै राम्रो ब्लक थर्ड लाइनबाट, निकै राम्रो एकदम टेक्निक। यतिखेर जर्सी नम्बर 4 का खेलाडीको निकै राम्रो टेक्निक अगाडि गइरहेको छ। खेलाडी झुक्किन पुगे गौमुलका खेलाडी। 10-13, 3 अङ्कको अन्तरालमा गौमुलले पहिलो पटक टाइम आउट मागेको छ।
घर जाँदैन कि त? कति जाने?
भलिबल खेल
यो यहीँकै हो डोन।
आफैमा राष्ट्रिय खेल, त्यसैमा पहाडी भेगका निमित्त अत्यन्त लोकप्रिय खेल, त्यसैमा लोकप्रिय टिम, लोकप्रिय टिमका लोकप्रिय खेलाडी भाइहरूको प्रदर्शन यतिखेर भइरहेको छ। दर्शकवृन्दको निकै शिष्ट बसाइले हामीलाई थप हौसला रहेको छ। अर्को अङ्क थप्न सफल। निकै राम्रो सेटर शैलेश सिंहको अलि ग्याप हुन पुग्यो। यसको फाइदा गौमुललाई। गौमुल 11 छ भने बुढीगङ्गा 14।
लिफ्टरको राम्रो छ सबभन्दा।
लिफ्टर अब शैलेशै त ठिकै होला।
यही आएको छ होइन?
ठिक छ यो, हाइट पनि छ।
फल हुन पुग्यो, जसको फाइदा गौमुललाई।
ए त्रिवेणीको पनि ठिक छ खान त, त्रिवेणीको पनि ठिक छ।
खेल्न भएर त तल पहिला पालि खेल्थ्यो होइन त्यही
उइका रेजमा त नखेलिसकन्न त।
हो, प्र्याक्टिस गराउनु पऱ्यो नि।
अत्यन्त राम्रो सफल जर्सी नम्बर 4 का खेलाडी सर्जन चनाराको। यतिखेर हिमालले सर्भिस क्रस गरेको छ जर्सी नम्बर 8 का खेलाडी। अत्यन्त राम्रो ब्लक, निकै राम्रो स्पाइक गौमुलको, जसको फाइदा गौमुललाई। त्रिवेणीतिर निकै राम्रो कबड्डी प्रदर्शन भइरहेको, निकै राम्रो प्रदर्शन भइरहेको छ यतिखेर।
तिनजना जाने नि, बढी त जाँदैन।
यी
16-13,
1 2 3।
राम्रो सर्भिस। लिब्रोको प्रयास राम्रो थियो, यद्यपि बल उठ्न सकेन, त्यसको फाइदा गौमुललाई 14-16। पोल आउट हुन पुग्यो, एन्टिनाभन्दा बाहिरबाट बल क्रस भयो, जसको फाइदा बुढीगङ्गालाई 17-14।
आहा,
निकै राम्रो झुक्क्याउन सफल गौमूलका खेलाडी। बल क्रस हुन सकेन, त्यसको फाइदा बुढीगङ्गालाई। बुढीगङ्गा 18 छ भने गौमूल 15, 2-3 अङ्कको लिडिङमा गेम चलिरहेको छ। निकै राम्रो सर्भिस, अत्यन्त राम्रो ड्रप, क्याप्टेन मनोज साईको अत्यन्त राम्रो ड्रप। पुनः गौमूलले टाइम आउट लिएको छ। दुई पटक 15-19 को अङ्कका बीच। कबड्डी तर्फको स्कोर पनि बेला बेला हामीलाई उपलब्ध गराइदिनु हुन म निर्णायकज्यूलाई अनुरोध गर्दछु।
धेरै बोल्नेलाई दिएलले बनायो क्या त।
कबड्डीतर्फको
ए यहाँ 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 बस, ए यहाँ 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 बस।
यतिखेर निकै राम्रो खेल प्रदर्शन। टाइम आउटको लगत्तै च्याङ्गो लिन सफल गौमूल। गौमूल 16 छ भने बुढीगङ्गा 19। हाम्रा प्रतियोगी सबै पालिकालाई यतिखेर खेलाडी झुक्किएका छन्, जसको फाइदा गौमूललाई 17-19। ओभरल्याप अथवा एम्पायरको सङ्केत अनुसार बल गौमूलतिर, गौमूल 18, 19 बराबर। गौमूलले खेललाई कमब्याक गरेको छ, 19 बराबर।
करवा दिन बेइज्जती।
20-19, एक अङ्क लिड गरेको छ गौमूलले। यतिखेर क्विकरको टेक्निक काम लागेको छ, 20 बराबर। निकै प्रतिस्पर्धापूर्ण तरिकाले गेम अगाडि बढिरहेको छ, 20 बराबर। 21-20।
अत्यन्त राम्रो सफल गुड स्पाइक। 21-21। सफल रावको राम्रो ब्लकिङ, जसको फाइदा बुढीगङ्गालाई। 22-21।
22-21 भयो।
बसन्त जैसी स्ट्यान्ड भइरहनु भएको यतापट्टिको बच्चालाई बाहिर पठाइदिन अनुरोध गर्छौँ, बल टाउकोमा लाग्न सक्छ।
तल राउरी बोलाए तल बस्न।
कसको बच्चा हो?
कसको बच्चा हो? आमा बाबुको नाम सोधी गरेर हरायो भन।
22-22 अत्यन्त कम्पिटिसनका साथ खेल अगाडि बढिरहेको छ।
23-22 यार,
23-22। ए निकै राम्रो प्रहार।
क्या दामी हान्यो यार।
यतिखेर 4 नम्बर खेलाडी सर्जन कोदालाको अत्यन्त राम्रो स्पाइक भइरहेको छ यो खेलमा। अन्तिम बल गौमलका लागि अन्तिम छ भने बुढीगङ्गा
अब यो यत्रो यहाँ खाली छाडेको छ अगाडि त यार।
23, 23-24। निकै राम्रो कम्पिटिसनका साथ खेल अगाडि बढिरहेको छ। अत्यन्त राम्रो प्लेस यद्यपि बल क्रस भएको छ यतिखेर। निकै राम्रो प्रहार, अत्यन्त गुड स्पाइक। 24-24। अत्यन्त राम्रो सर्ट पछि निकै क्रिटिकल अवस्थामा पनि गुड स्पाइक क्याप्टन महेश राईको। 25-24। बुढीगङ्गाका लागि अन्तिम बल छ भने गौमल 24।
लाइन टच यार भाइ माथि।
एम्पायरको सङ्केत अनुसार निकै प्रतिस्पर्धात्मक तरिकाको खेलमा गौमललाई 24मा
पहिलो खेल बुढीगङ्गा नगरपालिकाले हात पारेको छ। अब दोस्रो खेल हेर्दै गर्नुहोला, कन्टिन्यू कसले हात पार्छ। ल यो दोस्रो सेट सञ्चालन हुने अवस्थामा छ, एकदमै तयारी अवस्थामा छ एकदमै। अब यो दोस्रो सेट, पहिलो सेट बुढीगङ्गा नगरपालिकाले हात पारेको छ भने अबको दोस्रो सेट कसले हात पार्छ त्यो पनि तपाईँहरू हेर्दै गर्नुहोला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु भने नबिर्सनु होला। सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरेर घन्टी बजाउनु होला है त गाइज। हामी यस्तै यस्तै भिडियोहरू पोस्ट गरिरहेका हुन्छौँ, यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरू हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै यो भिडियोहरू पनि सबैलाई सेयर गर्नुहोला र हेर्दै गर्नुहोस्। अब खेल सुरु हुन गइरहेको छ। गौमूल गाउँपालिकाबाट सर्भिस बुढीगङ्गा नगरपालिकालाई।
सर्भिस, पहिलो सर्भिस गौमलबाट। अत्यन्त राम्रो ड्रप सफल रावको, यद्यपि हातले त्यति कभर भएन सफल रावको।
खेलाडी हिमालले सर्भिस दिँदैछन्। 2-0को अन्तरालमा गेम चलिरहेको छ। निकै राम्रो ब्लकिङ, जसको फाइदा गौमूललाई। गौमूल 1 छ भने बुढीगङ्गा 2। निकै राम्रो ब्लकिङ, निकै राम्रो प्लेस, सेटर शैलेश सिंहको अत्यन्त राम्रो प्लेसिङ, जसको फाइदा बुढीगङ्गालाई 3-1। झुक्किन पुगे गौमूलका खेलाडी, जसको फाइदा बुढीगङ्गालाई। बल आउट, सर्भिस बिग्रिएको छ सफलको, जसको फाइदा गौमूललाई 2-4। निकै राम्रो, अत्यन्त राम्रो ब्लक हुन पुग्थ्यो यदि बल राइट रहेको भए। यद्यपि बल आउट हुन पुग्यो, जसको फाइदा बुढीगङ्गालाई। बुढीगङ्गा 5 छ भने गौमूल 2। राम्रो प्लेसिङ गौमूलको, जसको फाइदा गौमूललाई 3-5। निकै राम्रो सत्रार, ब्लक भएको छ। गौमूलका खेलाडीको निकै राम्रो ब्लकिङ, जसको फाइदा गौमूललाई 4-5। यतिखेर मिस्टेक गरेका छन् सेटरले। 5-5। राम्रो ब्लकिङ, अन्त्यमा आउट भएको छ, जसको फाइदा गौमूललाई 6-5। गौमूलको खेल पुनः कमब्याक भएको छ। निकै राम्रो प्लेसिङ, अत्यन्त राम्रो टेक्निक,
सर भन्नुहोस्, बस्नु बस्नुहोस्।
बस्नु भन्ने भयो। धोपटा बरु यार।
बल आउट। 7-8। अर्को अङ्क थप्न सफल।
विवाद सिर्जना भएको छ। लाइन सेभेनले आइजाँदा पनि उता केही भएपछि
पोइन्ट 8-8 भएको छ। यतिखेर गौमुलका प्रशिक्षकज्यूले अपिल गर्दै हुनुहुन्छ एम्पायरसँग।
लाइन सेभेनले आइकन केही काम छैन भने बसिराख्नु खरा।
एम्पायरले खेलाडी साथीहरूलाई कोर्टमा प्रवेश गर्न सङ्केत गर्नुभएको छ।
नकिन्नेबाट ठासी बनाऊ।
तृतीय स्थान प्राप्त गर्न सफल छात्रातर्फका त्रिवेणी नगरपालिकाका रमा नेउपाने, त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल बुढीगङ्गा नगरपालिकाका कविता विष्ट, त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल गढीमाईका नगरपालिकाका नमुना प्रमाणपत्र
बनाऊ त।
अब नबनाए रेकर्ड हराएको छौँ, रेकर्ड हराएको छौँ।
हस्तान्तरण कार्यक्रम रहेकाले
रेकर्ड राख्छु।
पदक विजेता बहिनीहरूले आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु पुरस्कार वितरण स्थलमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बर्डर बस यार।
ल सानो विवादपछि फेरि पुनः गेम सञ्चालन भएको छ दर्शकवृन्द। अब खेलमा कहिलेकाहीँ विवाद आउँछ, यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन। अब अम्पायरले पनि सबै कुराहरू देख्न सक्नुहुन्न होइन। अब सबै कुराहरू कहिलेकाहीँ अम्पायरबाट पनि गल्ती हुन्छ, उहाँहरूले पनि सबै कुराहरू खेलाउने क्रममा कहीँ कतै उहाँहरूबाट पनि गल्ती हुन्छ, सबै कुराहरू किनकि देखिँदैन। जो कोही जस्तोसुकै भए पनि, जस्तोसुकै राम्रो एम्पायर भए पनि सबै कुराहरू कहिलेकाहीँ देख्न सकिँदैन, मिस्टेक हुन्छ होइन। त्यो कुराहरू हामीले पनि बुझ्नुपर्ने हुन्छ। ल पुनः खेल सञ्चालन भइसकेको छ। त्यो पनि सिलेक्सन।
बुढीगङ्गाका विशाल सार्की, बुढीगङ्गाका विशाल सार्की, बुढीगङ्गाका विशाल सार्की चाँडोभन्दा चाँडो स्थलमा आइदिनु
कन्फ्युज भइसकेका छ यार, कन्फ्युज भइसकेका छ।
हँ? पट्टी बल त
पट्टी बल हो,
तृतीय स्थान हासिल गर्ने
पट्टी बल नदिएर आउँछ आइजाँदा आउनु।
रमा नेउपाने, कविता विष्ट, नमुना बुढा बहिनीहरूलाई आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिन अनुरोध गर्दै उक्त प्रमाणपत्र तथा मेडल
राम्रा त दुवै टिमका राम्रै छन् खेलाडीहरू त जे होस्।
वडा नम्बर 5 का वडा अध्यक्ष प्रहलाद सिंहज्यूलाई अनुरोध गर्दै उक्त पुरस्कार ग्रहण गरिदिनु हुन बहिनीहरूलाई अनुरोध गर्दै।
अचा पच लाउनु लाग्यो थियो यार, वाहो उठायो यार।
यस्तो बेला जाली हानेर हुन्छ। 10 बराबर भयो।
विशाल सार्की बुढीगङ्गाका विशाल सार्की जहाँ हुनुहुन्छ 100 मिटर रेसको तृतीय स्थान प्राप्त गर्ने विशाल सार्की चाँडोभन्दा चाँडो आफ्नो प्रमाणपत्र तथा मेडल लिन आइदिन अनुरोध गर्दछु। जर्सी नम्बर 1 का खेलाडी मनोज साईको निकै राम्रो स्पाइक 11-11 भएको छ।
कुनै झानेको नि समेत। त्यही त। यो के हान्दैछ भाइ आज?
13-11, 13-11। मध्यपुरा गौमुल 13 छ भने बुढीगङ्गा 11।
ढुङ्गाले हान्दैन खै म
बल नियन्त्रण गरिदिन हुन अनुरोध गर्दछु स्वयंसेवकज्यूलाई। अत्यन्त राम्रो सर्ट ग्राफ। 13-13 बराबर भएको छ। बुढीगङ्गाका खेलाडी
भाइ यार, यो मुजी दाइले खेलेर तेरि।
भन भन एकै नहुँदो बिगाडे भन्नु पऱ्यो नि त।
बाहिर लडाउला तिमीले निकालिहाल्ने।
अनुहार देख्दिनँ केही नै, कसले भन्यो कसले भन्यो। तल बुढीगङ्गा यता गइकन मऱ्यो जाओ यसो गर्ने।
तर्फ तृतीय स्थान प्राप्त गर्न सफल बुढीगङ्गाका विशाल सार्की, द्वितीय स्थान प्राप्त गर्न सफल बुढीगङ्गाका नितम थापा र प्रथम स्थान प्राप्त गर्न सफल गढीमालिकाका राजु
पहिलाको मोबाइल अर्को यो।
अर्को
विकलाई आफ्नो प्रमाणपत्र तथा मेडल
पहिला यस्तै थियो नि। लाभा
हल्का फरक थियो।
ग्रहण गरिदिन अनुरोध गर्दै उक्त प्रमाणपत्र तथा मेडल प्रदान गरिदिन हुन बुढीगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रमेश रावलजीलाई अनुरोध गर्दछु।
त्यो भाइ मन परेन।
त्यो तताउँदो छ।
निकै राम्रो पेस, अत्यन्त राम्रो सर्भ प्रहार।
त्यो हान्नु त्यो भाइ लास्ट मन परिरहेको मलाई यार।
18-15। धन्यवाद पुरस्कार प्रदान गरिदिनु भएकोमा अध्यक्षज्यूलाई। अर्को अङ्क थप्न सफल बुढीगङ्गा 19-15।
रमाइलो त अघिकै भइआएको हो क्या।
गौमूलले पुनः टाइम आउट लिएको छ।
त्यो
त्रिवेणीको र उयोको भयङ्कर रमाइलो भयो नि त उता। कम्पिटिसन पनि यस्तो हो क्या भनेको।
अब यी कमजोर छ भने थाहै छ मलाई यी गौमुलका।
हकीतिर निकै राम्रो प्रदर्शन भइरहेको छ।
त्रिवेणी र बुढीगङ्गाको फाइनल हुने भयो।
सोध्छन् त्रिवेणी
को जितला त भन्दा नि त्रिवेणी र बुढीगङ्गामा।
बुढीगङ्गै नि आज भने हो कि
20-15।
ल्याऊ है जलपानी खुवाएला पनि ल्याऊ न। यस्ता दाइ हुनु पऱ्यो नि त, त्यही भएर I love you भन्छु क्या मैले। ल खाने हो कि नभए खाए ल। जल हो,
बल आउट हुन पुग्यो, जसको फाइदा बुढीगङ्गालाई। बुढीगङ्गा 21 छ भने बरिन्दा के अरे गौमूल 15। सर्भिस आउट हुन पुग्यो, त्यसको फाइदा
थोरै खाने हो कि पानी?
है। किल्दो भयो, किल्दो भयो, सर्दैन भयो।
निकै राम्रो सत्कार। सर्वत्र लङ जम्पको प्रमाणपत्र उपलब्ध गराइदिनु हुन सचिवालयलाई हार्दिक अनुरोध गर्दछौँ।
त्यो सर्दमै राम्रो राम्रो भने यार। एकछिन आएँ म। हेलो हेलो पारस
सर्भिस आउट हुन पुग्यो, जसको फाइदा गौमूललाई। अत्यन्त राम्रो ब्लक, निकै राम्रो ब्लक गौमूलका
हाल्दै
अब केटाको र केटीको फाइनलको भिडियो बनाउने हो मैले, बनाउने त भन्दा
खेलाडीहरूप्रति, जसको फाइदा गौमूललाई। 18-23। बुढीगङ्गाका लागि यो अन्तिम बल।
बान्नु तल बुढीगङ्गा त उतो पकाउनु। यो भिडियो राम्ररी हेरी सुनिराखेँ मैले तँलाई गाल दिएको छु भाइ विकास। तँ नहुँदै यो सर्भिस बिगार्ने भएको।
काले भाइले सर्भिस बिगाडे।
तँ काले कहीँ यही सर्भिसै लाग्दा गेम हारे के हान्ने छि? अझ अर्काले पनि यतापट्टि बिगाड्यो हुँदा त तेरो बराबर हद्दियो हिसाब किताब।
गौमुललाई 19 अङ्कमा सीमित राख्दै दोस्रो सेट पनि बुढीगङ्गाले हात पार्दै।
ल फाइनली सेमी फाइनलको
बुढीगङ्गाले जितेको छ।
मारुला है म। म रिस उठाएर मान्छे चिन्दैन छु। अहिले गौमुलले हारिकन उही मेरा दिमाग खराब भएको छ। हेलो। यसा मान्छेलाई तम्रा गाममा यार जन्म खरी दियो। ल हाम्रा अब बुढीगङ्गाका खेलाडीहरूलाई म देखाउँछु होइन। ओ बुढीगङ्गा खेलाडी, बुढीगङ्गाका खेलाडीहरू यहाँ एकदम राम्रो यहाँ जितेर एकदम नयाँ भिडियो बनाइरहेको छु। हजुर सर नमस्कार। केटाहरूले सेमी फाइनल जितेको छ। सर नमस्कार। ल केटाहरूले सेमी फाइनल जितेकोमा एकदमै बधाई छ। मामा पनि आउनु भएको रहेछ। ओइ फालिँदा त तमे क्या नहुने, तमे नदे क्या क्या हुँदा। हजुर। यी लुक्ता त वर्षित छेक, यी लुक्ता बुढा मलाई नदेखाऊ है नदेखाऊ भन्दा नि।